तपाईँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ र हामीसँग फेसबुकमा जोइन हुनुभएको छ र जतिजना प्रभुका दास दासीहरू युट्युबबाट जोइन हुनुभएको छ, सबैलाई हामी हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। जयमसिह। र आज तपाईँहरूको माझमा फेरि पनि वचन लिएर आउने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको वचन तपाईँहरूको माझमा के वचन आएको छ भनेर तपाईँले विचार गर्नुभएको होला। तपाईँलाई थाहा छ कि एउटा कुरा तपाईँले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि हामी अन्ततोगत्वा हामी के को आशामा छौँ त भन्दाखेरि मुकुट पाउने आशामा छौँ। मुकुट पाउने आशामा। अनि कस्तो प्रकारको मुकुट हामीले पाउँछौँ, कुन कुन मुकुटहरू पाउँछौँ, अनि ती मुकुटहरू कस्ता कस्ता हुन्छन् र हाम्रो चाहिँ मुकुट कुन हो र परमेश्वरको के हो भन्ने कुराहरू आज हामी मुकुटको बारेमा अलिकति फोकस गरेर हामी आजको वचन लिएर आएका छौँ। आजको त्यसैले गर्दाखेरि वचन रहेको छ 2 तिमोथी 4 अध्यायको 8 पदलाई लिएर, 2 तिमोथी 4 अध्यायको 8 पदलाई लिएर हामीले हेर्नेछौँ। र आजको वचनको भाग रहेको छ 36औं र आजको वचनको शीर्षक रहेको छ इसाईका लागि राखिएका 5 प्रकारका मुकुटहरु। इसाईका लागि राखिएका 5 प्रकारका मुकुटहरु। आजको वचन यानि कि 2 तिमोथी 4 अध्यायको 8 पदले यसरी भन्दछ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्ने मानिसहरूलाई सबैलाई दिनुहुनेछ। परमेश्वरको वचन पढाई र सुनाइमा आशिष मिलेको होस्। यो वचन एकदमै पावरफुल छ, यो वचन एकदमै शक्तिशाली छ, यो वचन एकदमै काम लाग्ने छ। यो वचनले एकदमै धेरै आशा नभएकोलाई आशा दिन्छ, भरोसा नभएकोलाई भरोसा दिन्छ, भविष्यको अन्धकार देख्नेहरूलाई भविष्य देखाउँछ। यसले के भन्छ भने अन्ततोगत अनन्तको इनाम, अनन्तको मुकुट कस्तो हुन्छ, कस्तो किसिमको चाहिँ के भनेदेखि परमेश्वरले आदर गर्नुहुन्छ। किनभने प्रभु येशूले मेरो वचन सुन्ने र पालना गर्नेलाई आदर गर्छु, भाइ जस्तै राख्छु र आमा जस्तै आदर गर्छु भन्नुभएको छ। त्यो आदर चाहिँ के हो त? आखिरी हामीले पाउने चाहिँ के हो त? विश्वासीले पाउने चाहिँ के हो त भन्ने बारेमा लिएर आज हामी तपाईँको माझमा चर्चा गर्न गइराखेका छौँ। त्यसैले गर्दा यो वचनबाट आज हामी तीनवटा पोइन्टलाई लिएर हामी चर्चा गर्न गइराखेका छौँ। पहिलो चाहिँ कुरा के छ भने धार्मिकताको मुकुट राखिएको, धार्मिकताको मुकुट राखिएको। यहाँ भनिएको छ, पावलले के भनेको छ त भन्दाखेरि अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। योभन्दा अगाडिको वचन हिजो तपाईँले सुन्नुभएको होला 35औं भाग, त्यहाँ चाहिँ कस्तो छ, अब पावलले आफूले आफूलाई कचौरा टक्र्याएको जस्तै परमेश्वरमा आफ्नो बलि टक्र्याउनको लागि ठिक्क तयारी भएको अवस्था छ। यानि कि अर्को भाषामा भन्दा सांसारिक शक्तिले उसलाई के गर्ने अवस्था छ त भन्दाखेरि उसलाई मृत्युदण्डको लागि तयारी गरेको अवस्था छ। अब मृत्युदण्डको लागि जुन तयारी गरेको कुरालाई के को लागि मृत्युदण्ड त भन्दा सुसमाचार सुनाएको कारणले गर्दाखेरि, सुसमाचार सुनाएको कारणले गर्दा उसले के पाउन लागेछ? मृत्युदण्ड पाउन लागेछ। त्यसको लागि त भन्दाखेरि रोमी सरकारले सोच्यो कि यो चाहिँ जनताको लागि खतरनाक छ, तर वास्तवमा यो त खतरनाक थिएन, राम्रो थियो। तर चाहिँ के भनेदेखि त्यही मृत्युदण्डलाई पावलले आफ्नो बलिदान, अन्तिमको बलिदान स्वरूपमा परमेश्वरमा चढिन लागेको भन्ने कुरालाई लिएर अब उसको अन्तिम उद्देश्य, अन्तिम आशा गएर कहाँ गएको छ भने धार्मिकताको मुकुट पाउने कुरामा ढुक्क भएको हामी देख्दछौँ। त्यसैले गर्दा धार्मिकताको मुकुट राखिएको छ मेरो लागि। अब म जाँदैछु धार्मिकताको मुकुट लाउनलाई, मलाई परमेश्वरले त्यो मुकुट लगाइदिनु हुनेछ, म तयारी भएर भएको छु, अब त्यो मुकुटको लागि म जान्छु भनेर ऊ हिँड्न लागेको अवस्था हामीले बुझ्न पर्दछ। त्यसैले धार्मिकताको मुकुट राखिएको कुरा भन्नुको मतलब के भने पावललाई थाहा थियो कि स्वर्गमा उनको लागि एउटा मुकुटले पर्खिरहेको छ र उनी यसलाई प्राप्त गर्न तयार तथा उत्सुक पनि भएका छन्। अर्को भाषामा भन्ने हो भने प्रभु येशूको लागि मृत्युदण्ड सहनको लागि ऊ उत्सुक भएका छन्, खुसी भएका छन्। उनी यसमा ढुक्क पनि भएका छन् कि परमेश्वरले मलाई यो मुकुट दिनुहुनेछ। हामीले अब हेरौँ, मुकुट, धार्मिकताको मुकुट भनिएको छ। त्यसो गर्दाखेरि हाम्रो मनमा प्रश्न उठ्न सक्छ, कति खालका मुकुटहरू होला नि त भनेर। अनि यहाँनिर मैले अलिकति अध्ययन गरेर तपाईँहरूको माझमा चाहिँ मुकुटहरूको बारेमा लिएर आएको छु। अनि यहाँनिर के भन्छ भनेदेखि केही स्रोतहरूको अध्ययन गर्दै गर्दा र ती अध्ययनहरूको आधारमा लिएर हेर्दाखेरि धेरै विद्वानहरूले बाइबलमा दुई थरीका मुकुटको अस्तित्वलाई स्वीकार गरेको हामी पाउँछौँ। दुई थरीका। अनि त्यस्तै गरिकन ती दुई थरीका मुकुटहरू चाहिँ के हुन् त? यहाँ बिचमा के आयो, हरायो फेरि दिमागमा भएको कुरो। एनिवे, दुई थरीका मुकुटहरूलाई विद्वानहरूले अस्तित्वमा छ भन्ने कुराहरू स्वीकार गरेको कुराहरू हाम्रो अध्ययनबाट देखाउँदछ। हुन त अरू पनि मुकुटहरू मानिसले भन्न सक्ला, तर ती दुईटा मुकुटहरू मध्ये एउटा मुकुट चाहिँ के छ भने राजमुकुट। राजमुकुटको रूपमा एउटा हामी कहाँ पाउँछौँ भने प्रकाशको 19:12 पाउँदछौँ। त्यहाँ यसरी लेखिएको छ, प्रभु येशूका शिरमा धेरै राजमुकुट थिए। धेरै राजमुकुट थिए भनेपछि राजाको राजाको शिरमा के हुन्छ? राजमुकुट हुन्छ। उहाँको आफ्नो मुकुट जुन परमेश्वरको आफ्नो मुकुट छ त्यसलाई राजमुकुटको रूपमा चाहिँ यहाँ प्रस्तुत गरिएको छ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने विश्वासीलाई दिने मुकुट। विश्वासीलाई दिने मुकुट। अब राजाले आफ्नै मुकुट त दिन्न होला, अनि राजाको राज मुकुट एउटा छ र विश्वासीहरूलाई दिने मुकुट छ। त मुकुट चाहिँ विश्वासीलाई दिने मुकुट भनेर मैले भने, तर यी वास्तवमा मुकुटहरू छ। विश्वासीलाई दिने धेरै प्रकारका मुकुटहरू छन्। विश्वासीलाई दिने धेरै प्रकारका मुकुटहरू चाहिँ कति प्रकारका मुकुटहरू छन् त, कति प्रकारका मुकुटहरूको बारेमा कुरा गरिएको छ त भन्दाखेरि केही स्रोतहरूले के भनेका छन् भने 14वटा मुकुटहरू छन् भनेको छ, कसैले 12वटा भनेको छ, कसैले 7वटा, कसैले 6वटा र धेरै जसोले चाहिँ 5वटा मुकुटहरू चाहिँ विशेष गरेर महत्त्वपूर्ण मुकुटहरू छन् भनेर 5वटा मुकुटहरूलाई अलि बढी फोकस दिएर अध्ययन गरेको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा आज हामी विश्वासीलाई दिने धेरै प्रकारका मुकुटहरूमध्ये पाँचवटा मुकुटहरूको बारेमा यस वचनमा प्रस्तुत गरिएको छ। हुन त यी सबै मुकुटहरू जुन राजमुकुट भनेर भनिएको छ, यी सबै मुकुटहरूको संयुक्त एउटा चाहिँ के भने मुकुट राजमुकुट भएको हुनुपर्छ। संयुक्त मुकुट अरू पनि थपिएको सारा चाहिँ अब परमेश्वरले लगाउने मुकुट चाहिँ के भनेदेखि एकदम पर्फेक्ट, एकदम सबै मुकुटभन्दा पनि राम्रो, सबै मुकुटभन्दा पनि शक्तिशाली, सबै मुकुटभन्दा पनि महत्त्वपूर्ण मुकुट चाहिँ राजमुकुट भएको हुँदैखेरि हामीहरूले विचार गर्नुपर्ने कुरा के भने विश्वासीहरूले प्राप्त गर्ने मुकुटहरूको कुराहरू पनि त्यसमा हुन्छ नै भन्नुपर्ने अवस्था छ, किनभने परमेश्वरको मुकुटमा कुनै पनि घटी कमी हुँदैन। त्यसैले गर्दाखेरि आज परमेश्वरको राजमुकुट चाहिँ एकदमै परमेश्वरले नै लाउने मुकुट हो, एकदम महिमित मुकुट हुँदछ भने विश्वासीहरूलाई दिने मुकुट पनि महिमितै मुकुट हुँदछ। र ती मुकुट 5 खालका मुकुटहरूमध्ये पहिलो मुकुट चाहिँ के हो त भन्दा अविनाशी मुकुट भनेर पहिलो नम्बरको मुकुटलाई भन्दछ, अविनाशी मुकुट। अनि यो चाहिँ 1 कोरिन्थी 9:24-25 हामीले हेर्यौँ भने यहाँ लेखिएको छ, के तिमीलाई थाहा छैन कि दौडमा दौडिनेहरू सबै दौडन्छन् तर पुरस्कार एकजनाले पाउँछन्? यसरी दौड कि तिमीले यसलाई प्राप्त गर्न सक। र पुरस्कारको लागि प्रतिस्पर्धा गर्ने सबै कुरामा संयमी यानि कि अनि अनुशासित हुन चाहिँ पर्दछ। अब तिनीहरूले यो नाश नहुने मुकुट पाउनको लागि परिश्रम गर्दछन्, तर हामी अविनाशी मुकुटको लागि मेहनत गर्दछौँ। भनेको मतलब यहाँनिर के छ भने यहाँनिर दुई प्रकारका मुकुटहरू यहाँनिर के भनेदेखि भनिएको छ। अविनाशी मुकुटमा पनि दुईटा मुकुट रहेछ, एउटा चाहिँ नाश भएर जाने मुकुट, अर्को चाहिँ नाश नहुने मुकुट। अविनाशी मुकुटमा पनि के रहेछ? दुईटा मुकुट। भनेपछि एउटा चाहिँ नाशवान मुकुट, अर्को अविनाशी। भनेपछि जो मान्छे सांसारिक तवरमा हिँड्दछ, यानि कि जसले प्रभु येशूको लागि दौड पुरा गर्दैनन्, यानि कि प्रभु येशूको लागि दौड पुरा नगर्नेहरूले के पाउँदैनन्? अविनाशी मुकुट पाउँदैनन्। त यी किन त भने उनीहरू नाशवान मुकुटको लागि कुदिराखेका हुन्छन्। जस्तो पृथ्वीमा भनौँ, एकचोटिको कुरा मलाई फेरि पनि अस्ति भनेको कुरा याद आयो कि एकचोटिको कति वर्ष, 2-3 वर्ष अगाडि होला, एकचोटि यो कुरा हो, राजेश पायल राई चाहिँ विदेशमा गाउन जाँदाखेरि यहाँ चाहिँ राजेश पायल राईको घरमा कोठामा आगलागी भएछ। अनि आगलागी भएछ, ठुलो आगलागी त होइन तर आगलागी भएछ। त्यो आगलागी हुँदाखेरि अब राजेश पाल राईले जिन्दगीभरि गीत गाएर कति मुकुटहरू कति तकमाहरू पाएको थियो होला, सबै राख्दा सबै जलेछन्। फर्केर आउँदाखेरि त्यो कालो कालो जलेका सबै टुक्रा टाक्री देखाएको थियो। अनि मैले सोचेको थिएँ कति मिहिनेत गर्यो बिचरा, कति मिहिनेत गर्यो त्यो एउटा टुक्रा पाउनको लागि, जलेपछि सबै खरानी भयो। अनि त्यसको लागि चाहिँ काम आज संसारमा धेरै मानिसहरूले जलेर जाने, नोक्सान भएर जाने, नाश भएर जाने मुकुट प्राप्त गर्नको लागि कति साह्रो कुदेका छन्। तर हामी चाहिँ प्रियजनहरू हो, पाउने जुन मुकुट छ अविनाशी मुकुट छ, त्यो कहिल्यै नाश हुँदैन। त्यो नाश नहुने मुकुट पाउनको लागि आज हामी दौडिनु पर्दछ भनेर यहाँ भनिएको छ। अनि पावलले पनि मैले पाउने मुकुट नाशमान होइन भनेर उसले पनि यो कुरा भनिएको छ। यस पृथ्वीमा सबै चिजहरू क्षयको अधीनमा भनेकी नाशको अधीनमा नष्ट हुनेछन्। येशूले हामीलाई पृथ्वीमा आफ्ना खजनाहरू भण्डार नगर्न आग्रह गर्नुभएको छ। ती सबै किराले खान्छन् है, ती सबै खिया खान्छ है, ती सबै नाश हुन्छ, चोरले पसेर पनि लान्छ। त्यस्तो नाशमान चिजहरूको पछि धेरै नकुद, नाश नहुने चिजको पछि कुद भनेर प्रभु येशूले मत्ती 6:19 हामीलाई सम्झाइसक्नु भएको छ। अब त्यो सम्झेको कुरा हामी त सम्झिनु पर्यो नि त। अनि प्रभु येशूले सम्झाएको कुरा यो पातहरूको मालाको बारेमा पावलले भनेको कुरासँग मिल्दोजुल्दो छ। भनेको मतलब के, एउटा पातको माला जस्तै हो के संसारबाट पाउने मान मर्यादा तकमा यी जम्मै कुराहरू छ नि, यी सबै कुराहरू के छन् भन्दाखेरि यी सबै पातको माला जस्तै हो। पातको माला, फुलको माला त बरु सुक्दैन होला एकछिन भनेर पातको माला भनौँ, पातको माला त सुकिहाल्छ। अनि यो कुराहरूसँग मिल्दोजुल्दो चाँडै खत्तम भएर जान्छ। तर स्वर्गीय मुकुट त्यस्तो होइन प्रियजनहरू। विश्वासयोग्य सहनशीलताले स्वर्गीय इनाम चाहिँ जित्नेछ। अविनाशी र पवित्र उत्तराधिकारी त्यो हो जसले त्यो अविनाशी मुकुट पाउनेछ र जसको लागि स्वर्गमा आरक्षित यानि कि सुरक्षित गरेको छ भनेर 1 पत्रुस 1:4 पनि स्पष्ट भनेको छ। त्यसैले गर्दा प्रियजनहरू, विश्वासीहरूले पाउने जुन मुकुट छ नि, त्यो मुकुट चाहिँ अविनाशी मुकुट नामको एउटा मुकुट छ, जो चाहिँ उहाँका उत्तराधिकारी, पवित्र उत्तराधिकारीहरूले पाउनेछन्, जसले चाहिँ उहाँको राज्य विस्तार गर्नको लागि दौड पुरा गर्नेछन्, उनीहरूले त्यो पाउनेछन् भनेर भनिएको छ। उसै बाबा दोस्रो मुकुट चाहिँ के हो त भन्दाखेरि दोस्रो मुकुट चाहिँ छ आनन्दको मुकुट। प्रियजनहरू, आनन्दको मुकुट अर्को छ। आनन्दको मुकुट भन्नाले के छ त भन्दाखेरि हामी हेरौँ 1 थेसलोनिकी 2:19-20बाट हामीले पाउनेछौँ कि यहाँ यसरी लेखिएको छ, हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हौ। प्रेषित पावलले यहाँ फिलिपी 4:4 पनि के भनेका छन् भनेदेखि हाम्रा अनुग्रही परमेश्वरले हामीलाई दिनुभएका सबै प्रशस्त आशिषहरूका लागि प्रभुमा सधैँ रमाउन भनी बताउँदछन्। अनि क्रिस्चियनको रूपमा हामीसँग यस जीवनमा अरू कसैले हामीभन्दा धेरै रमाइलो गर्न कसले सक्छ र? अर्थात् लुकाले हामीलाई के बताएका छन् त भन्दाखेरि स्वर्गमा अहिले पनि आनन्द छ भनेर लुकाको 15:7 बताएको छ। आनन्दको मुकुट हाम्रो इनाम हुनेछ भनेर भनिएको छ, जहाँ परमेश्वरले हरेक आँसु पुछिदिनुहुनेछ। अनि त्यस्तै गरिकन त्यहाँ कुनै पनि प्रकारको मृत्यु हुने छैन, त्यहाँ कुनै पनि प्रकारको शोक हुने छैन, कुनै पनि प्रकारको रुवाबासी हुने छैन, त्यहाँ कुनै पनि प्रकारको पीडा हुने छैन, कुनै पनि प्रकारको के भन्दै पहिला बितिगएका कुराहरू छन्, कुनै समस्या हुने छैन, त्यहाँ आनन्दै आनन्द हुनेछ भनेर प्रकाशको 21:4 पनि बताएको छ। यसको मतलब के त यहाँ फेरि हामीले बुझ्नुपर्ने कुराहरू छ है प्रियजनहरू। दोस्रो कुरामा पनि आनन्दको मुकुट, आनन्दको मुकुटमा पनि हामी विचार गर्छौँ कि आनन्दको मुकुट भनेको के हो भने परमेश्वरले दिने कहिल्यै पनि नखोसिने आनन्द, एकदम जहिले पनि आनन्द, एकदम रिजोइस भन्छ नि, एकदम आनन्द, कुनै पीर चिन्ता नभएर एकदम आनन्द भएको मुकुट परमेश्वरले दिनुहुन्छ। कसलाई? त्यसलाई दिनुहुन्छ जो उहाँको पछि लाग्दछ, त्यस्तोलाई उहाँले दिनुहुन्छ। आज प्रियजनहरू हो, तपाईँ हामी विश्वासी भएको कारणले यो आनन्दको मुकुट तपाईँको लागि र मलाई दिनको लागि प्रभु येशूले त्यसलाई आरक्षित गरेर सुरक्षित गरेर राख्नुभएको छ।
र यस पृथ्वीमा पनि कैयौँ पटक तपाईँ यदि परमेश्वरमा एकदम साँच्चै नै तपाईँ परमेश्वरमा एकदमै लाग्नुभयो भनेदेखि, तपाईँले के भनेदेखि कुनै स्वार्थ बिना नै लाग्नुभयो भनेदेखि, प्रभुमा विश्वास र समर्पित जीवन जिउनुभयो भने त्यो मुकुट, आनन्दको मुकुट तपाईँलाई परमेश्वरले अहिले पनि चखाउनुहुन्छ। अलिकति मात्रै पनि त्यो आनन्दको मुकुट चाख्न पायो भने हामी संसारकै आनन्दित व्यक्ति हुन्छौँ। अर्थात् यो संसारमा साँचो आनन्दको अनुभव गर्ने मान्छे चाहिँ को हो त भन्दाखेरि जो प्रभु येशूमा पक्का गरिकन समर्पित जीवन जिएका छन्, त्यो व्यक्तिको हृदयमा जस्तो आनन्द त्यस्तो आनन्द अरू कसैमा पनि हुँदैन संसारमा। किनभने संसारका मान्छे जहिले यताको टेन्सन उताको टेन्सन, यताको दौडाइ उताको दौडाइमा हुन्छन्, आनन्द हुँदैन। तर परमेश्वरमा समर्पित भएको व्यक्तिमा चाहिँ उसको हृदयमा एकदमै आनन्द हुन्छ, एकदमै शान्ति हुन्छ। त्यसकारणले यो संसारमै सबैभन्दा बढी आनन्दित व्यक्तिहरू परमेश्वरमा विश्वास गर्ने मानिसहरू हुन्। अनि ती मानिसहरूले किन त भन्दा परमेश्वरमा विश्वास गरेर आनन्दित भइरहेछन्, किनभने आनन्दको मुकुट उनीहरूले पाउनेवाला छन्। कतिपय अवस्थामा पृथ्वीमै हुँदा पनि त्यो आनन्दको मुकुटको अनुभव उनीहरूले गर्न पाएका हुन्छन्। त्यसकारण प्रियजनहरू हो, अशान्तिमा को जिउन चाहन्छ र, दुःख र पीडामा को जिउन चाहन्छ र, रुवाईमा को जिउन चाहन्छ र, मृत्यु र शोकमा को जिउन चाहन्छ र? त्यसैले गर्दा हाम्रो उद्देश्य भनेको आनन्दको मुकुट पहिरिने हो। त्यसकारण हामी त्यो प्राप्त गर्नको लागि कसरत गर्नुपर्नेछ, दौडिनु पर्नेछ। त्यसैले हामी आनन्दको मुकुट किनभने हामीलाई दिनलाई परमेश्वरले तयार गर्नुभएको छ। दोस्रो छ धार्मिकताको मुकुट। धार्मिकताको मुकुट जस्तो 2 तिमोथी 4:8 आजको वचनमा भनिएको छ, यहाँ भनिएको छ, अन्तमा मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जुन प्रभु धर्मी न्यायाधीश न्यायकर्ताले मलाई त्यस दिन दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको उपस्थितिलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ भनेर पावलले भनेको कुराहरू छ। हामी ख्रीष्टको धार्मिकता मार्फत यो मुकुटको उत्तराधिकारी भएका छौँ। प्रियजनहरू, के भएका छन्? ख्रीष्टको धार्मिकता मार्फत। यो धार्मिकताको मुकुट भनेको के हो? ख्रीष्टको धार्मिकता मार्फत त्यो मुकुटको उत्तराधिकारी भएका को हो? तपाईँ र म आज हो, जसले हामीलाई यसमा यो प्राप्त गर्नमा अधिकार दिँदछ। उत्तराधिकारीको अधिकार बिना यो प्राप्त गर्न सकिँदैन प्रियजनहरू। त्यसैले गर्दा कि त हामीले प्रभु येशूको दाजुभाइ हुनु पर्यो, कि त आमा हुनु पर्यो, कि त दाजुभाइ कि त आमा। त्यो चाहिँ को त उत्तराधिकारी भनेपछि आमा र दाजु को त? आमा र भाइ, दाजु होइन भाइ, आमा र भाइ को त भन्दाखेरि आमा र भाइ भनेको त्यो व्यक्ति हो जसले प्रभु येशूको वचन सुन्छ र त्यसलाई पालना गर्छ। यानि चाहिँ कम्प्लिट चेन्ज, यानि कि पवित्रतामा जिउने मानिस, यानि कि परमेश्वरको घरानामा बस्न सक्ने योग्यको त्यो क्वालिटी डेभलप गरेको मानिसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि उत्तराधिकारी बनाउनुहुन्छ। न कहिले परमेश्वरमा पनि छ, कहिले यता अरू देवताहरूमा पनि छ, कहिले शैतानतिर पनि मन लगाइराखेको छ, शैतानिक अभ्यास पनि गरेको छ, यता अर्को कुरा पनि गरिराखेको छ, अनि प्रभु प्रभु पनि भनिराखेको छ। यसो काम नगरौँ। एउटै डुङ्गामा हामी पूर्ण रूपले जिउनु आवश्यक छ, अनि मात्रै हामी उत्तराधिकारी हुँदछौँ। त्यसैले गर्दाखेरि हामी के हुन्छौँ त भन्दा यदि उत्तराधिकारी हामी भएनौँ भने यो मुकुट हामी प्राप्त गर्न सक्दैनौँ प्रियजनहरू। किनभने यो एक धार्मिक तरिकाले प्राप्त गरिएको हुन्छ र पार्थिव मुकुटहरू जस्तो यो बल र छलद्वारा पाउने होइन प्रियजनहरू। यो चाहिँ के भने हिपोक्रेसी भएर मन एकातिर छ अनि त्यो विश्वास एकातिर छ जस्तो गरेर त्यस्तो मुकुट पाउने होइन। यो त धार्मिकताको मुकुट हो। कुनै कसैको बल, कसैको धन, धनले किन्न पनि सक्ने होइन, बलले लुट्न पनि सक्ने होइन, डाका डालेर लिन सक्ने पनि होइन, छल गरेर त्यो पाउन सक्ने पनि होइन। यो पाउन भनेको एउटै तरिका छ, त्यो हो परमेश्वरको उत्तराधिकारी बन्ने। अनि यो चाहिँ के हो त भन्दा धार्मिकताको मुकुट हो। यो एक अनन्त मुकुट हो प्रियजनहरू, जो प्रभुलाई प्रेम गर्ने र उहाँको फर्कनको लागि, यानि कि पुनरागमन हुन्छ प्रभु येशूको भन्ने कुरा विश्वास गर्नेको लागि, यानि कि दोस्रो पटक प्रभु येशू आउनुहुन्छ भन्ने कुराहरू विश्वास गरेर उत्सुकताका साथ पर्खिनेहरूको लागि यो मुकुटले प्रतीक्षा गरिराखेको हुन्छ भनेर प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ। तिमीहरूलाई म धार्मिकताको मुकुट दिनुछु भनेर प्रतिज्ञा गर्नुभएको कुराहरू छ। प्रियजनहरू, हाम्रो चिरस्थायी निरुत्साह, सतावट, पीडा र मृत्यु भए तापनि हामीलाई थाहा छ कि हाम्रो इनाम अनन्तकालमा ख्रीष्टसँग छ भन्ने कुरा फिलिपी 3:20 बताउँदछ। यो मुकुट तिनीहरूको लागि होइन जो आफ्नै धार्मिकता वा आफ्नै काममा निर्भर हुन्छन्। यस्तो मनोवृत्ति जुन मानिसहरूको छ त्यस्ताले मानिसहरूलाई घमण्ड मात्र निम्त्याउँदछ। त्यसकारण त्यस्तो व्यक्तिको लागि हो। उसो भएदेखि धार्मिकताको मुकुट कसको लागि रहेछ त भन्दाखेरि जो मान्छे प्रभु येशूको उत्तराधिकारी हुँ अथवा प्रभु येशूको चेला हुँ भनेर प्रमाणित गरेर जीवन जिएको छ त्यो व्यक्तिको लागि यो चाहिँ के रहेछ? तयार गरेर राखिएको धार्मिकताको मुकुट रहेछ। अब चौथो मुकुटको बारेमा हामी हेरौँ। 1 पत्रुस 5:4 के भन्छ? र मुख्य गोठालो देखा पर्दा तिमीले महिमाको मुकुट प्राप्त गर्नेछौ, जुन ओइलाउने कहिले पनि छैन भनेर भनिएको छ 1 पत्रुस 5:4। हामीले यो पनि याद गर्नुपर्दछ कि मुकुट के हो त भन्दाखेरि उहाँको उपस्थितिको लागि चाहिने वा जसले प्रेम गर्छ अनि सबैलाई दिइनेछ। भनेको मतलब परमेश्वरलाई जसले प्रेम गर्छ उसलाई मुकुट दिइनेछ, महिमाको मुकुट। अनि यो मुकुट चाहिँ प्रभु येशूको उपस्थितिमा प्राप्त गरिने मुकुट हो। यो चाहिँ के भने शब्द जुन महिमा भन्ने शब्द छ, एक चाखलाग्दो शब्द पनि हो। महिमा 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 भन्छ नि, तर के हो त महिमा भनेको? अनि यो एउटा चाखलाग्दो शब्द हो प्रियजनहरू। यसले चाहिँ परमेश्वरको स्वभाव र उहाँका कार्यहरूलाई जनाउँदछ महिमाले। अनि यसले उहाँको महिमा, महान महिमा र चमक भन्ने कुरा चम्किने, चम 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 चम्किने भन्छ नि, हो त्यो चम्काइलाई के भन्छ? महिमित भन्दछ, ग्लोरी भनेर भन्दछ। अनि त्यस्तै के त भन्दाखेरि यो किसिमको जुन महिमा को जुन प्रकारको महिमामय जुन मुकुट हुन्छ त्यो मुकुट परमेश्वरले चाहिँ विश्वासीहरूलाई दिनुहुन्छ। स्तिफनसलाई नै सम्झिनुहोस् न, अनि उनलाई जसलाई ढुङ्गाले हानेर मारिएको बेलामा स्वर्गमा हेर्न र परमेश्वरको महिमा देख्न ऊ सक्षम भएका थिए। उनले प्रेरितको 7:55-56 हामीले हेऱ्यौँ भने मैले प्रभुको स्वर्गको ढोका खोलेको देखेँ, मैले परमेश्वरको महिमा देखेँ भनेर भनेको छ नि। हो त्यो महिमा हामीले अस्ति नै डिभोसन गर्ने कुराहरू गर्दा पनि हाम्रो उद्देश्य के हो भने महिमा, परमेश्वरको महिमा देख्ने कुराहरू हो। यस शब्दको अर्थ यो पनि हो कि हामीले परमेश्वरलाई दिएको प्रशंसा र सम्मान उहाँको कारणले हो। भनेपछि यशैया 42:8, यशैया 48:11 र गलाती 1:5 पनि के कुरा भन्दछ भनेदेखि परमेश्वर महिमित हुनुहुन्छ। हामीले परमेश्वरमा दिएको प्रशंसा र आदर सम्मानको भावले परमेश्वरमा महिमा पुग्दछ, यानि कि परमेश्वरमा ज्योतिमाथि ज्योति थपिँदै जान्छ, यानि कि उहाँको ज्योति संसारभरि फैलिँदछ। त्यसरी महिमा हुँदछ परमेश्वरको। जस्तो भनौँ उदाहरणको लागि कतिपय हामी चित्रहरूमा हेर्दाखेरि परमेश्वर भन्यो भने उहाँको टाउको वरिपरि के ज्योति चम्किएको जस्तो, घाम टल्केको जस्तो के देखाएको हुन्छ नि, वास्तवमा त्यो चाहिँ के भने महिमा हो। उहाँको महिमा उहाँसँगै हुँदछ अनि उहाँले आफ्नो महिमाको मात्रा, केही मात्रा हामीलाई पनि दिनुहुनेछ, सेयर गर्नुहुनेछ। यसै यो पनि मान्यता दिन्छ कि विश्वासीहरू राज्यमा प्रवेश गर्न पाउँदा ख्रीष्ट आफैले समानतामा अतुलनीय रूपमा आशिष पाएका हुँदछन्, किनकि पावलले यति स्पष्ट रूपमा भनेका छन् कि किनभने म यो वर्तमान समयमा कष्टहरू हामीमा प्रकट हुने महिमासँग तुलना गर्न योग्य छैन भनी सोच्दछु भनेर रोमीको 8:8-18 भनेको छ। भनेको मतलब के हो त भन्दाखेरि जति पनि पृथ्वीमा पावलले दुःख पाएको कुराहरू छन् ती सबै कुराहरूलाई जोड्ने हो भने, ती सबै कुराहरूलाई हेर्ने हो भने त्यो अब उसले केलाई तुलना गर्दैछ त? मैले यो सबै दुःख कष्ट सहेको के को लागि त भन्दा त्यो महिमाको मुकुट प्राप्त गर्नको लागि। त्यो महिमाको मुकुट प्राप्त गर्न सकिन्छ भने यस्तो दुःख त के, योभन्दा अझ कडा पनि दुःख म सहन तयार छु भनेर चाहिँ नि पावलले भनेको अवस्था हामी बुझ्नु पर्दछ।
प्रियजनहरू हो, आज हामी मण्डली जान, प्रार्थना गर्न, प्रभुमा समर्पित जीवन जिउनलाई, एकदम परमेश्वरको वचनहरूमा मेडिटेसन गर्नलाई, परमेश्वरको वचन सिक्नलाई, परमेश्वरको वचन सिकाउनलाई एकदम सुअवसर मिलेको छ प्रियजनहरू। तपाईँ यदि बाइबल टिचर हुनुहुन्छ भने, तपाईँले परमेश्वरको वचन प्रकाशित गर्नलाई मौका पाउनु भएको छ भने त्यसलाई एकदम एकदम चाहिँ के भने एकदम अपर्च्युनिटी ठान्नुहोस्। एकदम यो चाहिँ एकदम सुमौका हो, सुमौका, मौका पनि अरू पनि मौका होला, सुमौका हो, तपाईँ पैसा कमाउने मौका होला, तर यो मौका चाहिँ तपाईँ कहिल्यै पनि मिस गर्न नदिनुहोस् प्रियजनहरू। परमेश्वरको वचन अध्ययन गर्न, परमेश्वरको वचन अध्यापन गराउन, परमेश्वरको वचन सिक्न, परमेश्वरको वचन सिकाउन तपाईँ हामीले कहिल्यै पनि मिस गर्नु हुँदैन। आराधना गर्न, प्रार्थना गर्न यो मिस गर्नुपर्ने कुरै होइन, किनभनेदेखि हामीले यो गर्दा केही दुःख खप्नु परेको छैन। तर पावलले यहाँ के भनिरहेछ भने मैले कति दुःख कष्ट सहेको छु, तर यो दुःख कष्ट सबै त्यही महिमाको मुकुट पाउनको लागि हो भनेदेखि त्यो महिमाको मुकुट परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको अवस्थाले गर्दा म अब त्यो महिमाको मुकुट पाउँछु, किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, त्यो पाउँछु पाउँछु, म ढुक्क छु। त्यो पाउनको लागि म अहिले पाएको दुःखभन्दा अरू पनि दुःख र शास्ति बरु आओस्, म त्यो मुकुट पाउनको लागि म जति पनि दुःख गर्नुपर्ने हो दुःख गर्न तयार छु भनेर भनेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू हो, हामीहरू पनि परमेश्वरले दिने जुन मुकुट छ, परमेश्वरले दिनु भएन भने कसैले पनि दिन सक्दैन प्रियजनहरू। संसारले तपाईँलाई दिएको, तपाईँको क्षमताले प्राप्त गरेको मुकुट, तपाईँले सम्पत्ति कुनै पनि काम लाग्दैन। धेरै कमाउनु भयो भने त तपाईँको छोराछोरी नै गजाडी हुन्छन्, तपाईँको छोराछोरी नै बिग्रिन्छन्, तपाईँको चाहिँ के भने पुरै तपाईँको परिवारै बिग्रिन्छ। ठिक्क होस्, खान पुगोस्, आनन्दसँग हिँड्न पुगोस्, परमेश्वरलाई दिने समय छुट्याइयोस्, परमेश्वरले सबै कुराहरू दिनुहुन्छ। दुःख कष्ट प्रभु येशूको निम्ति आयो भने पनि हाँसी हाँसी स्वीकार गर्न सकियोस्, किनभने त्यो स्वीकार गर्नाले तपाईँको मुकुट त्यहाँ हुनेछ। त्यो मुकुट प्राप्त गर्नको लागि जसरी पावलले भनेको छ कि त्यो मुकुट प्राप्त गर्नको लागि म यो पाएको, यो संसारमा पाएको जति दुःख छ त्यो दुःखलाई मैले तुलनै गर्न मिल्दैन, तुलना गर्नको योग्यकै छैन। अझ धेरै दुःख भए तापनि कम्ती नै दुःख हुन्छ त्यो, किनभने त्यो मुकुटको महत्त्व धेरै नै छ। त्यस्तै अन्तिमको पाँचौं मुकुट चाहिँ के हो त भन्दाखेरि पाँचौं मुकुट छ जीवनको मुकुट। प्रकाशको 2:10 भनेको छ, यसरी भनेको छ, तिमीले कष्ट भोग्न लागेका कुनै पनि चिजहरूसँग नडराऊ। साँच्चै शैतानले तिमीहरूमध्ये कसैलाई झ्यालखानामा हाल्न लागेको छ ताकि तिमीहरूको परीक्षा होस् र तिमीहरूलाई 10 दिनसम्म कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रहो र म तिमीलाई जीवनको मुकुट दिनेछु। भन्नुको मतलब अब यहाँनिर हामीले के त भन्दा मृत्युसम्म नै विश्वासयोग्य रहो। प्रियजनहरू, यहाँ मानिसहरू विश्वासी हुनुहुन्छ, हिजोको विश्वासी आजको अर्कै भइसकेको हुन्छ। चर्चमा हुँदाखेरि चर्चमा भएको 2 घन्टासम्ममा विश्वासी, घरमा गएपछि अर्कै हुन्छ। त्यस्तै गरिकन शनिबार एकछिनको लागि विश्वासी, बाँकी 6 6.5 दिनसम्म अर्कै भइसकेको हुन्छ। त्यस्तोलाई भनेको होइन प्रियजनहरू। फेरि शनिबार आउँछ विश्वासी बनेर, अनि फेरि चर्चमा फर्केर घर जान्छ अविश्वासी बनेर। अनि यस्तो किसिमको मान्छेलाई भनेको होइन प्रियजनहरू। यहाँ बाइबलले के भनेको छ भनेदेखि कि तिमीहरू प्रकाशको 2:10 हेर्नुभयो भने तिमीहरू चाहिँ के भने मृत्युको अन्तिमसम्म नै तिमीहरू विश्वासयोग्य हुनु भनेर भन्छ। अर्थात् जसले मृत्युको बिन्दुसम्म पनि साहसपूर्वक येशूको लागि सतावटको सामना गर्दछ। धर्मशास्त्रमा जीवन शब्द प्राय चाहिँ के भनेदेखि परमेश्वरसँग सही सम्बन्ध देखाउनको लागि प्रयोग गरिएको छ। त्यसैले जसले जीवनको अन्तिमसम्म नै प्रभु येशूकै बारेमा कुरा गरेर ऊ बस्दछ, विश्वास गर्दछ, विश्वासलाई तलमाथि गर्न दिँदैन जस्तोसुकै अवस्थामा पनि। अनि यस्तोलाई के गरेको छ त भन्दा यो चाहिँ के भने जीवनको मुकुट प्राप्त हुनेछ भनेर भनिएको छ। यो येशू नै हुनुहुन्थ्यो नि त जीवन भनेको त हुनुहुन्छ पनि, येशू नै हुनुहुन्छ, जसले के भन्नुभएको छ त भन्दा तिमीहरू म आएँ त के गर्न आएँ, यूहन्ना 10:10 भनेको छ म आएँ त तिमीहरूलाई जीवन दिन भनेर आएँ, तिमीहरूले जीवन पाऊ भनेर आएँ। जीवन पनि साधारण जीवन पाउन आउने होइन, प्रशस्तताको जीवन दिन भनेर आएँ भनेको त्यो प्रशस्तताको जीवन भनेको के हो? जीवनको मुकुट दिन भनेर आएँ भनेर भन्नुभएको छ। जसरी प्रियजनहरू, हावा, खाना, पानी जस्ता चिजहरू हाम्रो दैनिक जीवनको लागि महत्त्वपूर्ण छन्, येशूले हामीलाई हाम्रो आत्मिक जीवनको लागि आवश्यक पर्ने कुराहरू पनि प्रदान गर्नुहुँदछ। उहाँ जिउँदो पानी उपलब्ध गराउने प्रभु हुनुहुन्छ, जिउँदो पानी उपलब्ध गराउने प्रभु उहाँ हुनुहुन्छ, जीवनको रोटी उहाँ हुनुहुन्छ भन्ने कुरा यूहन्ना 4:10 र यूहन्ना 6:35 स्पष्ट गरेको छ। हामीलाई यो पनि थाहा छ कि हाम्रो पार्थिव जीवन समाप्त हुनेछ, यानि कि शारीरिक जीवन समाप्त हुनेछ एक दिन, त्यसपछि के हुनेछ त? तर हामीसँग अचम्मको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ प्रियजनहरू, अचम्मको प्रतिज्ञा जुन येशू मार्फत परमेश्वर कहाँ आउनेहरूलाई मात्र पाउँदछ, येशू मार्फत परमेश्वर पिता कहाँ आउनेहरूलाई मात्र पाउँदछ। र उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा के हो त भन्दा यही हो कि अनन्त जीवन दिन्छु भनेर प्रतिज्ञा नै गर्नुभएको छ भन्ने कुरा 1 यूहन्ना 2:25 पनि स्पष्ट गरेको छ। याकुबले हामीलाई बताउँदछन्, याकुब 1:12 के बताउँदछन् त भन्दाखेरि जीवनको त्यो मुकुट परमेश्वरलाई प्रेम गर्नेहरूको लागि हो भनेर भनिएको छ। जीवनको कुन मुकुट? त्यो मुकुट, जीवनको मुकुट के को लागि हो? परमेश्वरलाई प्रेम गर्नेहरूको लागि हो। आज तपाईँ र हामी परमेश्वरलाई कति प्रेम गर्छौँ, कस्तो प्रेम गर्छौँ, के गरेर प्रेम गर्छौँ, प्रेम गर्दा के गर्छौँ, फर्केर हेरौँ प्रियजनहरू। परमेश्वर पनि हामीलाई उहाँलाई प्रेम गरेको चाहनुहुन्छ। त्यसैले यो मुकुट चाहिँ परमेश्वरलाई प्रेम गर्ने मानिसहरूको लागि भनेर याकुबको 1:12 स्पष्ट भनिएको कुरालाई हामीले मनन गर्नुपर्दछ। त्यसो भए यो प्रश्न उठ्दछ कि हामीले परमेश्वरप्रतिका हाम्रो प्रेम चाहिँ कसरी देखाउने त? कसरी देखाउने? उसो भए म प्रेम गर्छु रे, कसरी गर्ने त? प्रेरित यूहन्नाले हाम्रो लागि यो जवाब दिएका छन्, यसको उत्तर दिएका छन् कि किनकि हामीले उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो। फेरि पनि दोहोऱ्याउँदछु, किनभने हामीले उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो र उहाँका आज्ञाहरू बोझिला छैनन् भन्ने कुरा 1 यूहन्नाको 5:3 स्पष्ट भन्दछ। त्यसकारण प्रियजनहरू, तपाईँलाई परमेश्वरले के आज्ञा दिनुभएको छ? आज्ञा भन्ने बित्तिकै तपाईँ बाइबलमा भएका सबै 20,000 आज्ञाहरूलाई पालना गर्नुहोस्, सबै आज्ञाहरूलाई पालना गर्नुहोस् भनेको होइन, तर तपाईँलाई चाहिँ परमेश्वरले के गर भन्नुभएको छ? जस्तो उदाहरणको लागि मलाई परमेश्वरले बाइबलका कुराहरू बता भन्नुभएको छ, सुसमाचार प्रचार गर भन्नुभएको छ, अनि त्यस्तै परमेश्वरका वचनहरू बोल भन्नुभएको छ। त्यही कुरा त म गरिराखेको छु, क्लासमा होस्, डिटिएच होस्, बिटिएच होस्, नाम जेसुकै होस्, तर के भनेदेखि यी सबै कुराको उद्देश्य के हो त भन्दा परमेश्वरको वचन नै प्रकाशित गर्ने हो। अनि यो फेसबुक लाइभबाट होस्, युट्युबबाट होस्, जुमबाट होस्, धेरै मान्छेले सुनुन् वा नसुनुन्, परमेश्वरले भन्नुभएको छ बोल बोल बोल। अनि पहिला त त्यसैले हामी कतिपय ज्योतिलाई, लोकलाई हामीलाई सुरुदेखि नै हामीले जुन गरेका थियौँ सङ्गति, अनि यो अनलाइनमा गरेका थियौँ, तपाईँहरू पछि पछि नै आउनुभयो, प्रभुले ल्याउनु भयो। तर हामी पहिला त एकजना दुईजना मात्रै थियौँ, त्यो बेलामा पनि त्यत्तिकै जोससँग बोल्दै रहेछु म। अनि अहिले पछि फेसबुकमा, के भन्छ युट्युबहरूमा फर्केर हेर्छु पुरानो पुराना भिडियोहरू, त्यो पनि एकजना मात्रै भए पनि, एकजना मात्रै, एकजना पनि भए छैन भने चाहिँ मैले बोले छैन अहिलेसम्म, एकजना मात्रै भए पनि, अनि यहाँ एकजना, मसँग मात्रै एकजना जो भए तापनि अनलाइनमा त्यत्तिकै बोलिराखेको हुँदछु, किनभने परमेश्वरले मलाई बोल भन्नुभएको छ, त्यसैले म बोल्छु। सुन्ने मान्छे कहाँ छन् मलाई थाहा छैन, सुन्दैछन् कि छैनन् त्यो पनि मलाई थाहा छैन। अहिले तपाईँहरू कतिजना भिडियो र साउन्ड अन अफ गरेर चाहिँ तपाईँ के भनेदेखि कता कता जानुभएको होला, चिया पिउँदै हुनुहुन्छ होला, गफ गर्दै हुनुहुन्छ होला, उता अर्को केही मुख धुन जानुभएको छ होला, अथवा पाहुना आएको होला भेट्न जानुभएको छ होला, तर पनि अन चाहिँ के भन्छ तपाईँको नाम चाहिँ यहाँ देखिरहेको छ होला। It doesn't matter to me, यसले मलाई त्यति फरक पार्दैन, तर फरक त पार्छ, तर मलाई बोल्नमा यसले फरक पार्ने छैन, किन एकजना मात्रै मान्छे भयो भने पनि म बोल्छु, किनभने यो चाहिँ परमेश्वरको वचन हो। त्यसैले त्यस्तै तपाईँलाई परमेश्वरले के गर भन्नुभएको छ, त्यो आज्ञा पालन हामीले चाहिँ के भने गर्नुपर्दछ। त्यसैले उहाँका सन्तानको रूपमा हामी बाँचुन्जेल उहाँका आज्ञाहरू पालन गर्नुपर्दछ। उहाँको आज्ञा पालन गर्नै पर्छ प्रियजनहरू, सधैँ वफादार हुनै पर्छ हामीले त्यो जीवनको के भन्छ, मुकुट प्राप्त गर्नको लागि।
किनभने त्यो मुकुट यस्तो व्यक्तिले प्राप्त गर्छ, जीवनको मुकुट, जो अन्तिमसम्म नै के छ त भन्दाखेरि विश्वासयोग्य छ, परमेश्वरमा विश्वासी भइरहन्छ। त्यसो भए जबसम्म हामी अपरिहार्य परीक्षाहरू, पीडाहरू, हृदयाघातहरू, सङ्कटहरू सहन्छौँ, किनभने यो संसारमा त्यस्तो आइरहन्छ, हृदयाघात आउँछ, पीडा आउँछ, घरमा मान्छे मर्छन्, के हुन्छ, कति पीडा हुन्छ, कति गाह्रो हुन्छ, कति समस्या हुन्छ, कति अभावहरू हुन्छ। यी सबै अभावहरूको बावजुद पनि त्यसलाई चिरेर हामी अगाडि जानु पर्दछ। जसरी जहाजले पानीलाई चिर्दै अगाडि आउँदछ, त्यस्तै हामी पनि त्यस्ता कुराहरूलाई चिर्दै हामी अगाडि आउनु पर्दछ। परमेश्वरको विश्वासमा हामी अगाडि आउनुपर्छ, उहाँको आज्ञा पालन गर्न हामी अगाडि आउनु पर्दछ, हामी सधैँ अगाडि बढ्न सक्नु पर्दछ। हाम्रो विश्वासको लेखक र पुरा गर्ने येशूलाई हेर्दै गर्नुपर्दछ। हिब्रू 12:12 भनेको जस्तो हामीले येशूलाई नै फलो गर्नुपर्दछ, येशूलाई नै हामीले टार्गेटमा राख्नुपर्दछ। अनि जीवनको मुकुट जुन हामीलाई जीवनको मुकुटले पर्खिराखेको हुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ पावलले विजेताको मुकुटको कुरा गरेका छन्। पावलले विजेताको मुकुटको कुरा गरेका छन् र यी विजेताको मुकुटलाई ग्रीक भाषामा स्टेफानोस भनिन्छ। र मुकुट जुन छ, जुन अनिवार्य रूपमा एक ट्रफी जस्तै हो के, ट्रफी खेलमा पाउँदाखेरि जुन ट्रफी पाउँछ नि, हो त्यो ट्रफी जस्तै पुरस्कार पाउने हातमा लिएर आउँछन् बच्चाहरूले जितेर, त्यही हो ठ्याक्कै हामीहरूले त्यो पाउँछौँ। तर त्यो त भयङ्करको महत्त्वको हुन्छ। जसले नियमअनुसार प्रतिस्पर्धा गरेको हुन्छ उसले विजय हासिल गर्दछ। त्यो विजय हासिल गर्ने भनेको यी जति ट्रफीहरू, जति मुकुटहरू छन्, यी सबै विजयका मुकुटहरू हुन्। विजय हासिल गर्ने मानिसले पाउने मुकुटहरू हुन् प्रियजनहरू। पावल क्रिश्चियन हुनु अघि उसले पहिलो शहीदको मृत्युदण्डको सुपरिवेक्षण गरेको थियो। अर्थात् त्यसले के गरेको थियो, प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि पावलले स्टिफनसको मृत्यु हेरेको थियो। त्यसपछि सकेसम्म धेरै अन्य इसाईहरूलाई मार्न पनि लागेको थियो, मारेको थियो, हिस्याएको थियो, दुःख दिएको थियो। तर अब उसले आफ्नो जीवनको अन्त्यमा उसले के गर्दैछ त भन्दा ऊ मुकुट प्राप्त गर्न सक्ने तयार भएको छ, जुन मुकुटलाई स्टेफानस भनेर भनिन्छ भनेर भनिएको छ। सम्भवतः उसले पहिलो शहीदको नाम सम्झेको थियो, जो पावलको आफ्नै हातमा मरेको स्टेफनस भन्ने मानिस थियो। अनि त्यो स्टेफनसबाट स्टेफानस भन्ने जुन मुकुट छ, त्यो मुकुटलाई उसले सम्बोधन गरेको हुनुपर्दछ। स्टेफानस, मैले स्टेफानस भनेपछि उसले जब स्टेफनसको मृत्यु भएको हुनुभन्दा अगाडिको कुरा उसले विचार गर्दैछ कि, अनि स्टेफनसले भन्दैछ कि म ऊ मर्ने बेलामा प्रभु अब मैले देखेँ, स्वर्गको ढोका उग्रेको देखेँ, तपाईँलाई मैले महिमित देखेँ, मलाई मुकुट देखेँ। यो सबै कुराहरू उसले जुन देखेको कुराहरू छ, यो कुरा उसले अनुभव गर्दैछ। अनि यो कुरा आज तपाईँ हामीले पनि प्रियजनहरू हो, यस्तो किसिमको विजयी जीवन जिउनलाई हामी लाग्नु पर्दछ, किनभने विजयी परमेश्वर तपाईँलाई सहायता गर्नलाई तयार हुनुभएको छ। त्यस्तै खेलकुदको संसारमा विजेताहरूले जैतुन पातहरूको मुकुट प्राप्त गर्छन् जुन चाँडै सुकेर जान्छन्। भनेको मतलब खेलकुद गर्ने मानिसहरू जति अहिले क्रिकेट खेल्छन्, के खेल्छन्, कसले पैसा पनि दिन्छु भनेको छ। अनि धनी धनाढ्य मानिसहरूले खेल खेल्ने मानिसहरूलाई, क्रिकेट खेलेर आउनेहरूलाई लाखौँ लाख दिन्छु भनेको छ, के गरेको छ त्यो खासमा। अनि उनीहरूले क्या हातमा ट्रफी पनि लिएर आउलान्, कुनै चिजहरू जितेको लिएर आउलान्, त्यो खासमा सुकेको त्यो चाँडै सुक्ने पातहरू जस्तै हो। ती नोटका बिटाहरू त एकैछिनमा सुक्ने पातहरू जस्तै हुन्। उनीहरूले हातमा जितेर ल्याएको त्यो कुनै कुनै चिज त त्यो एकैछिनमा सुकेर जाने पात जस्तै हो प्रियजनहरू। तर कहिल्यै पनि सुकेरै नजाने जुन चाहिँ के भने ट्रफी छ, जुन मुकुट छ, त्यो परमेश्वरले दिनुहुन्छ। परमेश्वरका जनहरूको लागि ती मुकुट राखिदिएको छ, सधैँभरि त्यो मुकुट रहन्छ भनेर 1 कोरिन्थी 9:25 पनि बताइएको छ र 1 पत्रुस 4:5 पनि यसलाई पुष्टि गरेको छ प्रियजनहरू। त्यसैले यदि हामीले प्रलोभन सह्यौँ भने, हामीले त्यस्ता समस्याहरू सह्यौँ र हामीले जीवनको मुकुटको प्रतिज्ञाको प्रतीक्षाको लागि हामी जस्तो सुकै अवस्था आए तापनि परमेश्वरमा हामी चाहिँ अन्तिमसम्म विश्वासयोग्य भयौँ भने हामीलाई त्यो मुकुट प्राप्त हुन्छ भनेर याकूबको 1:12 स्पष्ट गरेको कुराहरू हामी पाउँदछौँ। त्यसैले आजको पहिलो पोइन्टले के भन्दछ त भन्दाखेरि साँच्चै नै धार्मिकताको मुकुट चाहिँ के भनेदेखि राखिएको छ। धार्मिकताको मुकुट मात्रै होइन, आज तपाईँ हामी विश्वासीहरूलाई धेरै मुकुटहरू राखिएको कुराहरू मैले यहाँ प्रश्न गरेको छु। दोस्रो पोइन्टले भन्दछ धर्मी न्यायकर्ताले दिनुहुने, धर्मी न्यायकर्ताले दिनुहुने।
पावलले एउटा पुरस्कार समारोहको कल्पना गरेको हुनुपर्छ जहाँ उसले उनलाई पर्खिरहेको मुकुट प्राप्त गर्नेछ भनेर भनिएको छ। पावललाई शारीरिक अदालतमा दोषी ठहर्याएर मृत्युदण्ड दिन लागेको छ प्रियजनहरू, उसलाई मार्न लागेका छन् प्रियजनहरू। आज तपाईँ र हामीले पावलको भित्री हृदयमा के कुरो भइराखेको होला भनेर सोच्नु पर्दछ। तर पावलले स्वर्गीय मुकुटबाट इनाम पाउने कुरामा चाहिँ ऊ ढुक्क छ। उसलाई मार्दा काट्दाखेरि कति दुख्छ होला, कति गाह्रो हुन्छ होला, कति के हुन्छ होला, उसको हृदय के भइराखेको होला, तर उसलाई लगेर काट्न मार्न लागिराखेका छन्। अब त्यस कारणले गर्दाखेरि उसलाई त्यति हृदयमा कष्ट त भएको छ, तर पनि अब त्यसपछिका दिनहरूमा उसले सदाको लागि उसले चाहिँ प्रभुबाट इनाम पाउने कुरामा, त्यो इनाम पाउने कुरामा, त्यो इनाम लिने कुरामा, प्रभुलाई भेट्ने कुरामा ऊ यति उत्साहित छ कि जति तपाईँ पहिलोचोटि ठुलो जहाज चढेर अमेरिका घुम्न जान लाग्नु भएदाखेरि तपाईँको हृदयमा कति खुसी हुन्छ, त्योभन्दा करोडौँ गुणा खुसी उसलाई भएको छ। कसै कसैलाई लाग्छ कि पावल इनामहरूमा धेरै केन्द्रित थिए, इसाईहरूले स्वर्गमा पाइने इनामको बारेमा धेरै सोच्नु हुनु उचित छैन भनेर कतिजनाले भन्छन् प्रियजनहरू। तर हामीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म यो दिन्छु भनेर, पुरस्कृत गर्छु भनेर, तिमीलाई मुकुट दिन्छु भनेर भन्नुभएको छ। त्यसकारण त्यो दिन्छु भनेर प्रतिज्ञा परमेश्वरले नै गर्नुभएको कुरामा आशा गर्नु, कति इसाईहरूले त्यो त स्वार्थी भएको नि भन्छ, त्यसलाई स्वार्थी भन्दैन, त्यो त त्यो मुकुट प्राप्त गर्नको लागि, त्यो मुकुट प्राप्त गर्नको लागि हामी दौडिन्छौँ, हामी त्यसलाई हामी विजय प्राप्त हुन्छौँ। त्यो विजय प्राप्त भनेको परमेश्वरको राज्य विस्तार हुँदछ, अनि त्यो राज्य विस्तार गरेको बापत परमेश्वरलाई हामीले दिने मुकुट हो। त्यो मुकुट चाहिँ के भनेदेखि हामीले आशा गर्नुपर्दछ। एउटा विद्यार्थीले पढेपछि राम्रो पुरस्कार अथवा राम्रो रिजल्टको आशा गर्नु के पाप हो? होइन। एउटा किसानले खेतमा अहिले कति खेत रोपिरहेछन्, दायाँ बायाँ खेत रोपेर अनि उसले त्यहाँ फल फल्छ भन्ने आशा गर्नु नराम्रो कुरा हो? होइन। एउटा फलको बिरुवा रोपेर त्यसले फल दिन्छ भन्ने आशा गर्नु नराम्रो कुरा हो? होइन। यी सबै राम्रो कुरा हुन्, हामीले आशा गर्नुपर्दछ। तर आशा गर्नुपर्दछ, त्यो आशा निराशामा परिणत हुनेवाला छैन प्रियजनहरू। किनभने यो जस्तो तस्तो मानिसले के भन्छ, जस्तो तस्तो मानिसले चाहिँ के गरेको होइन, प्रतिज्ञा गरेको होइन। यो प्रतिज्ञा त प्रभु स्वयंले गर्नुभएको प्रतिज्ञा हो, परमेश्वर स्वयंले गर्नुभएको प्रतिज्ञा हो। त्यो प्रतिज्ञा हुन्छै हुन्छ, 1 2 3 भएरै छोड्छ। त्यस कारणले गर्दा प्रियजन हामी ढुक्क हुनुपर्छ पावल जस्तै त्यो प्राप्त गर्नको लागि। केही इसाईहरू आफ्नो मुकुटको बारेमा अनावश्यक चिन्ता गर्ने पनि पाउँदछन्। अनावश्यक चिन्ता पनि गर्नु पर्दैन। कतिले के अनावश्यक चिन्ता गर्छन्, यदि मैले त्यो ताज पाइनँ भने के हुन्छ होला, यदि मैले त्यो मुकुट साँच्चै नै मेरो मुकुट चाहिँ सानो छ अनि पल्लो घरको मान्छे चाहिँ धेरै प्रार्थना गर्छ, त्यसको मुकुट चाहिँ ठुलो रहेछ भने म के गर्नु होला, यदि प्रभुबाट निराश भयो भने म के गर्नु होला भनेर नचाहिने कुराहरू पनि मान्छेले सोचेको हामी पाउँदछौँ। तर यस्तो कुराहरू सोच्नु पर्दैन। त्यसैले हामी दौडिनुपर्छ। परमेश्वरमा विश्वास गर्ने कुरामा कुनै कम्प्रोमाइज गर्नु हुँदैन प्रियजनहरू। तब त्यस्तो मान्छेले मात्रै त्यो ठुलो मुकुट पाउनेछ भनेर भनिएको छ। हामीले सबै अनुमानहरूलाई यस्ता यो पाउँछु कि पाउँदिनँ भन्ने कुराहरू व्यवस्था गर्नुपर्दछ, तर हाम्रो आफ्नो कुराहरूमा लागिरहनु पर्दछ। अनि तपाईँले धान रोपिसकेपछि यसमा फल्छ कि फल्दैन होला, के गर्छ होला, कसो गर्छ होला, किराले पो खान्छ होला कि न गाईले पो खाइदिन्छ कि न बाख्राले पो खाइदिन्छ कि, र बरु रोप्दिनँ, कसैले खाँदैन, किरालाई पनि टेन्सन हुँदैन, गाईबस्तुलाई पनि टेन्सन हुँदैन, मलाई पनि टेन्सन हुँदैन, के आउँदैन, फल त आउँदैन आउँदैन। त्यस कारणले प्रियजनहरू त्यस्तै गरिकन हामी फलको आशा अथवा परमेश्वरले दिने जुन मुकुटको आशा गरेर नै हामी परमेश्वरको मार्गमा जोड जोडसँग हिँड्नुपर्छ भनेर हामीले स्पष्ट बुझ्नु जरुरी छ प्रियजनहरू। त्यसकारण दोस्रो पोइन्टले भन्दछ, त्यो धर्मी त्यो मुकुट दिने व्यक्ति साधारण मान्छे, कुनै राष्ट्रपति, कुनै पनि त्यो साधारण मानिसहरू हुन्। यी साधारण मानिसले दिने होइन, यो त स्वयं परमेश्वरले नै दिनुहुने भएको हुनाले गर्दा हामी ढुक्क छौँ। त्यसैले गर्दा अन्तिमको तेस्रो पोइन्टले के भन्छ त भन्दा उहाँको पुनरागमन प्रिय सबैलाई प्राप्त। कस कसले लिँदछ त, कस कसले पाउँदछ त त्यो मुकुटहरू भन्दाखेरि अनि अघि भनेको जस्तो जो अन्तिमसम्म विश्वासी छ, साथसाथै त्यतिले मात्र भएर पुग्दैन प्रियजनहरू। प्रभु येशू आउनुभयो, प्रभु येशू के भनेदेखि उद्धारकर्ता भएर आउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि त्यसपछि फर्केर भयो भनेर विश्वास गर्ने मात्रैलाई त्यो कुरा आउनेवाला छैन प्रियजनहरू। त्यसमा एउटा कुरा अझै मिसाउनु पर्नेछ। त्यो कुरा चाहिँ के मिसाउनु पर्नेछ तपाईँलाई थाहा छ कि उहाँ पक्का गरिकन दोस्रो आगमनमा आउनुहुनेछ, हामीलाई लिन, यो न्याय गर्नलाई आउनुहुनेछ भनेर विश्वास गर्नुपर्दछ प्रियजनहरू। अनि मात्र यो प्रतिज्ञा, उहाँको प्रतिज्ञा हाम्रो लागि गरिएको लागू हुँदछ। यदि हामीले हाम्रो ध्यान स्वर्गमा र पृथ्वीमा हिँड्ने र अहिले स्वर्गमा शासन गर्ने येशूमा हामी केन्द्रित गर्दैनौँ भने त्यो प्रतिज्ञा हाम्रो लागि लागू हुँदैन। त्यसैले हामीले प्रभु येशू आउनुभयो, प्रभु येशू मारिनुभयो, म धेरै मिराकल गर्नुभयो, धेरै रोगीहरू निको पार्नुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, फेरि 40औं दिनमा उहाँ उठेर जानुभयो, यति मात्रमा विश्वास गरेर तपाईँ पूर्ण विराम गर्नुहुन्छ भने त्यो मुकुट तपाईँको लागि होइन। तपाईँ त अल्पविश्वासी हुन्छ। पूर्ण रूपमा विश्वास भनेको के हो भने प्रभु येशू फेरि पनि आउनुहुन्छ, बरु त्यही फेरि पनि आउने, फर्केर आउँदै हुनुहुन्छ। उहाँ आउने परमेश्वर मेरो दुलाको रूपमा आउँदै हुनुहुन्छ, मलाई लिन आउँदै हुनुहुन्छ, दुष्टहरूलाई नाश गर्न आउँदै हुनुहुन्छ। हो, त्यही आउने परमेश्वरको विश्वास मलाई लाग्छ र त्यही परमेश्वरको प्रेममा म पागल भएको छु भन्ने मानिसलाई मात्रै यो मुकुट प्राप्त हुन्छ भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ प्रियजनहरू। त्यसकारण आजको वचनबाट हामीले के बुझेका छौँ त भन्दाखेरि परमेश्वरले जसरी पावलले परमेश्वरबाट दिने मुकुटको लागि ढुक्क भएको छ, यहाँ इसाईका लागि राखिदिएका 5 प्रकारका मुकुटहरूको बारेमा तपाईँलाई बताइएको छ। अनि जसले अन्त्यसम्म नै प्रेम गर्दछ परमेश्वरलाई, जसले अन्त्यसम्म नै परमेश्वरलाई उहाँको अन्तिम आगमनसम्म नै तपाईँलाई लिन आउँदासम्मको अवस्थासम्मलाई जसले ठिक प्रकारले विश्वास गर्दछ अनि उसले निर्विकल्प विश्वास गर्दछ र उसले शङ्का नगरिकन विश्वास गर्दछ र विश्वास गरेको कारणले गर्दाखेरि उसले प्रभुमा के गर्दछ त भन्दाखेरि प्रभुमा प्रभु परमेश्वरको आज्ञाहरू पालन गर्दछ अनि उसले प्रतिज्ञामा सहभागी हुने मौका पाउँदछ। त्यो प्रतिज्ञामा सहभागी भनेको मुकुट हो। अनि यस्तै हुन सक्छ पछि जाने बेलामा चिल्लो टाउको हुन्छ होला, अनि त्यसपछि मुकुट ठ्याक्क लाग्छ होला, एउटा कल्पना गरौँ न होइन। अनि ठ्याक्क हामी चट्टसँग सफा भएर भनौँ पवित्र भएर त्यहाँ पुगिसकेपछि पवित्रता माथि हेर्नुहोस् त, पवित्रतामा कपालको काट्यो हुनाले कस्तो चिल्लो ट्याक्ल्याक्क छ भनेपछि यस्तो सफा पवित्र एकदम सबै शरीर पवित्र बन्छ होला। त्यहाँ गएपछि परमेश्वरले हामी पवित्रतामा जान त हामी सक्दैनौँ। परमेश्वरले स्वर्गमा हामीलाई अनुग्रह गरेर हामीलाई पूर्ण रूपमा पवित्र बनाएर सेतो भनौँ न एउटा कुनै पाप नभएको बनाउनुहुन्छ र लगेर बाबु भनेर ठ्याक्क त्यो मुकुट लगाइदिएको अवस्था सम्झिनुहोस् त आज तपाईँहरू। यो त हामी त शरीर मात्रै छोड्ने हो प्रियजनहरू हो। म त जान्छु जान्छु, कि नर्क जान्छु कि स्वर्ग जान्छु, म त जान्छु जान्छु, किनभने यो प्रीति यो के भन्छ शरीर चाहिँ संसारबाट आएको आफ्नै घर फर्किन्छ। यो आत्मा चाहिँ परमेश्वरले आदमलाई बिउजाउँदाखेरि शरीर दिएर उहाँलाई आदमलाई चाहिँ सास हालिदिँदा स्वर्गबाट ल्याएर हालिदिएको होइन। त्यसकारण यसको यो आत्माको जुन घर छ नि त्यो स्वर्ग नै हो। तर स्वर्गमा छिर्ने बेलामा यो कस्तो पो भएर आएछ भनेर जाँच पडताल हुन्छ। जाँच पडताल हुँदाखेरि राम्रै स्वर्गमा लाने खालकै भएछ कि भएन, छ कि छैन भनेर हेरिन्छ। अलिअलि बिग्रेको छ भने अनुग्रह गरेर परमेश्वरले बाँकी कुराहरूमा नुहाई धुवाई गरेर भित्र छिराइदिनुहुन्छ। होइन धेरै नै कालामै भएर आएको रहेछ, होइन कि पापै पाप बोकेर आएको रहेछ भने त स्वर्गमा लान मिल्दैन हो। यो त लुसिफरमै भयो, लुसिफरको सन्तानै भएर आएछ, लुसिफरलाई त फालिदिएँ, यसलाई त कहाँ लान्छु भनेर उहाँले अन्तैतिर फालिदिनुहुन्छ। त्यो फाल्ने ठाउँ चाहिँ नर्क हो। अनि त्यहाँ गएर त मरिजा पनि भन्नुहुन्न, त्यहाँ गएर बस भन्नुहुन्छ। त्यहाँ गएर बसेपछि अनन्त कालसम्म ऐयार आथा गरेर अब मर भनेको छैन, मर्दै मर्दैन। अनि स्वर्गमा गएको पनि आत्मा मर्दैन, मर्नु चाहिँ पर्दैन है प्रियजनहरू, कहिले पनि हामीहरू मर्नै पर्छ भनेको चाहिँ छैन बाइबलमा। तर के चाहिँ छ भनेदेखि स्वर्गमा गएर अनन्त कालसम्म आनन्दित भएर बस्ने अथवा नर्कमा गएर अनन्त कालसम्म ऐयार आथो गर्दै गएर बस्ने, त्यो चाहिँ एउटा परमेश्वरले आदेश दिनुभएको छ। अनि यस कारणले गर्दा हामीहरू आजको वचनबाट यस्तो उत्साह मिलेको छ कि यो मुकुट पाउने, जसरी पावललाई काटेर मार्न लागेका छन्, यानि कि उसलाई मृत्यु दण्ड दिन लागेका छन् अथवा जसरी सुकै उनीहरूलाई मार्न, त्यो अर्को पक्ष हो, अनि मार्न लागेका छन्, उसलाई थाहा छ अब मलाई चाहिँ मार्न लागेका छन्, उत्साहित छ ऊ प्रियजनहरू। त्यो अब त्यसपछि मेरो त्यो रगत जो पोखिन्छ त्यो चाहिँ परमेश्वरमा अन्तिम बलिको प्यालाको रूपमा त्यो कचौराको पोखेको जस्तै पोखिन्छ। अनि म जानेछु परमेश्वरमा, त्यो मुकुट पाउनेछु। कस्तो त्यो मुकुट लाउनलाई मलाई कस्तो इन्ट्रेस्ट भइरहेछ, कति एक्साइटेड होला त्यो पावल। तर आज तपाईँ हामी त्यस्तो एक्साइटेड हुनु पर्दछ प्रियजनहरू, जतिसुकै कष्ट होस् न। त्यसकारण आजको वचनले प्रियजनहरू हामीलाई उत्साह दिएको छ। हामीलाई जस्तोसुकै कठिन कुराहरू पनि उसलाई चिरेर अगाडि बढ्नलाई हामीलाई शक्ति प्रदान गर्दछ, किनभने परमेश्वरले दिन्छु भनेको छ। बाबा दिन्छु मात्रै भनेको होइन, प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले पटक पटक प्रतिज्ञा गर्नुभएको छ। हामी ढुक्क हुनुपर्दछ। आमेन। हुन्छ, आजको वचन म यहीँसम्म राख्दछु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। अनि सबैजना जो जो फेसबुक लाइभबाट हामीलाई सुन्दै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। अनि जतिजना युट्युबबाट सुन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अनि त्यस्तै गरिकन जुममा जोइन हुनुहुने सबै आदरणीय जनहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यस्तो वचनहरू तपाईँको हात हातमा आउनेछ भनेदेखि हजुरले आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्, ताकि उनीहरूले पनि यो कुरा आशा उनीहरूले पाउन सकुन्। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु। सबैजनालाई जय मसीह, गड ब्लेस you. हुन्छ, वचन सकिएको छ। अब हामी थोरै इन्साइटतिर लाग्नेछौँ। आजको वचनबाट तपाईँले के आशिष पाउनु भएको छ इन्साइट भन्नुहुनेले तपाईँले हात उठाउनु होला। हुन्छ, एउटा हात उठिसकेको छ। हामी तत्कालै यो वचनबाट इन्साइट लिनेछौँ। एक या दुईजनाको हामी इन्साइट लिनेछौँ। अनि हुन्छ, यो समय म दिन चाहन्छु सीताराम तेल।
हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको होस् यो बिहानको वचनको लागि, वचन पनि उत्साहको वचनको लागि। अनि आदरणीय गुरुबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै आजको बिहानको वचनले हामी एकदमै उत्साहित भएका छौँ, साथै म पनि एकदमै उत्साहित पनि भएको छु र एकदमै चेतावनी पनि पाएको छु। साँच्चै यो पाँचवटा मुकुटहरू, जुन मुकुटहरू विश्वासीहरूको लागि दिइनेछन्, यो दिइने मुकुटहरू प्राप्त गर्नको लागि साँच्चै म योग्य छु कि छैन भन्ने कुरा एउटा प्रश्न मेरो हृदयमा पनि यो बिहानको वचनले जगाएको छ। र सँगसँगै अर्को कुरा चाहिँ के छ त भन्दा पावल जसरी आफ्नो मुकुट प्राप्त गर्नको निम्ति मृत्युशय्यामा, मृत्युको अन्तिम समयमा पनि उनी चाहिँ एकदमै उत्साहित थिए त्यो मुकुट प्राप्त गर्नको निम्ति। त्यसै गरी आज हामी चाहिँ यी पाँचवटा मुकुटहरू प्राप्त गर्नको निम्ति चाहिँ हामी उत्साहित हुनुपर्छ, हामी निर्धक्क हुनुपर्छ, ढुक्क हुनुपर्छ। जस्तो सुकै कठिन परिस्थितिहरू आए तापनि यी सबै परिस्थितिहरूलाई चिर्दै हामी चाहिँ जीवनको मुकुट अनि महिमाको मुकुट, धार्मिकताको मुकुट प्राप्त गर्नको निम्ति, आनन्दको मुकुट प्राप्त गर्नको निम्ति चाहिँ हामी हाम्रो दौडलाई अझै जोडतोडका साथ अगाडि प्रभुमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ उत्साह पावलको जीवनबाट अनि यो बिहानको वचनबाट मैले पाएको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। हुनसक्छ कतिपटक हामी कठिन परिस्थिति आउने बित्तिकै हामी हाम्रो विश्वासको जगलाई चाहिँ हामी डलमलाउन थाल्छौँ, डगमगाउन थाल्छौँ। तर वचनले चाहिँ के भन्छ त भन्दा मृत्युसम्म नै विश्वासी हुँदा मात्र हामीले चाहिँ यी मुकुटहरू प्राप्त गर्नेछौँ भन्ने कुरा यो बिहानको वचनबाट उत्साहित भएको छु। त्यस कारणले गर्दाखेरि साँच्चै नै प्रभु दोस्रो आगमनमा आउनुहुन्छ फेरि हामीलाई न्याय गर्नलाई। त्यो समयसम्म, त्यो परिस्थितिसम्म, मृत्युको अन्तिम घडीसम्म, जसरी पावलको अन्तिम समय आइपुग्दासम्म उनी चाहिँ मुकुट प्राप्त गर्नको निम्ति उत्साहित थिए, त्यसै गरी हामी चाहिँ उत्साहित हुनुपर्ने, प्रभुमा चाहिँ जोडतोडका साथ हाम्रो लक्ष्यलाई, हाम्रो लक्ष्य भनेको त्यो मुकुट प्राप्त गर्नु, अनि मुकुट प्राप्त गर्नको निम्ति चाहिँ हामी निरन्तर रूपमा चाहिँ अगाडि बढ्नुपर्ने कुरा आजको बिहानबाट मैले आशिष पाएको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। आदरणीय गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु। जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद। एकदम इन्साइट, एकदम असल इन्साइटको लागि। हामी अर्को एउटा इन्साइट लिनेछौँ अनि हामी प्रार्थनामा जानेछौँ।
हुन्छ, येशू ख्रीष्ट नाममा सबैलाई जय मसीह।
जय मसीह।
आजको वचनबाट हामीले धेरै उत्साह पाएका छौँ। विशेष गरिकन हामी संसारमा हुँदाखेरि हामी हाम्रो शरीरको लागि धेरै बलहरू गर्छौँ, कोसिस गर्छौँ हामीले उपाधि पाउनको लागि, इनामहरू, मुकुटहरू पाउनको लागि। यहाँनिर चाहिँ पावल यस्तो एउटा समयमा छन् जुन समयमा चाहिँ आफूले आफ्नो जीवनलाई जीवनकालको अन्तिम समयमा छन्। उनले एउटा मृत्यु दण्ड पाउने अथवा उनी चाहिँ शरीरमा नरहने अन्तिम अन्तिम अवस्था भइरहेको बेलामा पावलले चाहिँ त्यो स्वर्गीय मुकुटलाई, जो अविनाशी मुकुट छ, त्यो मुकुटलाई तयार पारेर त्यो तयारी भएको मुकुटलाई उनले शरीरमा हुँदा देखेका छन्, त्यो अविनाशी मुकुट। अनि आज हामी संसारमा हुँदाखेरि अनि हामीले चाहिँ त्यो मुकुटलाई देख्नु जरुरी छ, जुन मुकुट चाहिँ हामीले मृत्यु पछाडि पाउँछौँ, परमेश्वरको अनन्तको त्यो स्वर्गको राज्यमा हामी पाउँछौँ, त्यो मुकुटलाई चाहिँ हामीले देख्नु जरुरी छ, होइन? आज हामी संसारको लागि धेरै बल, धेरै मेहनत, कोसिसहरू गर्छौँ, तर हामीले आत्मिक तवरले भोलि बिहान हाम्रो आत्मा चाहिँ कहिल्यै मर्दैन। त्यो हाम्रो त्यो समयमा चाहिँ हामी एउटा मुकुटलाई धारण गर्नेछौँ। त्यो मुकुट धारण गर्नको लागि हामीले पनि मेहनत गर्नुपर्ने हुन्छ, कोसिसहरू गर्नुपर्ने हुन्छ। विशेष गरिकन हामी शरीरकै लागि केही गर्छौँ भनेर संसारमा हिँड्दाखेरि त हामीलाई कति गाह्रो छ भनेदेखि त्यो अनन्तको इनामको लागि, मुकुटको लागि काम गर्न झन् हामीलाई कति धेरै गाह्रो छ। तर त्यो सबै कष्टहरूलाई हामी चिर्दै अगाडि बढ्छौँ, पवित्रताको, परमेश्वरमा आज्ञाकारिताको जीवन जिउँछौँ अनि प्रभुको सेवा गर्ने काम हामी गर्छौँ, सुसमाचारको कार्यहरू हामी गर्छौँ अनि प्रभुमा हामी समर्पित भएर जिउँछौँ भनेदेखि हामीलाई चाहिँ यी पाँचवटा मुकुटहरू पाउन परमेश्वरले हामीलाई उपयुक्त हामीलाई ठानेर चुनिसक्नु भएको छ भनेदेखि हामी पनि त्यही अनुसारको जीवन जिउँछौँ भनेदेखि परमेश्वरले हामीलाई त्यो पाँचवटा अविनाशी मुकुट, जो कहिल्यै नओइलाउने, कहिल्यै नष्ट नहुने त्यो मुकुट चाहिँ हामीले पाउँछौँ। त्यो मुकुट पाउनको लागि प्रियहरू हामीले चाहिँ आजको वचन अनुसार हामीले जीवन जिउनु पर्ने हुन्छ। हुन्छ, गुरुबालाई धन्यवाद छ। आज हामी उत्साहित भएका छौँ कि हाम्रो लागि त्यो अविनाशी मुकुट राखिएको छ, त्यो प्राप्त गर्नको लागि जसरी पावल उत्साहित भएका थिए त्यसरी नै तपाईँ र म पनि एउटा उत्साहित हुनुपर्छ। संसारमा आउने बाधाहरूलाई, अवरोधहरूलाई चिर्दै हामी चाहिँ त्यो इनाम पाउनको लागि, मुकुट पाउनको लागि तयार हुनुपर्छ भन्ने वचन हामीले सुनेका छौँ। हुन्छ, मेरो इन्साइट यति नै राख्छु। सबैलाई जयमसिह।